बाबा खोइ?
बाबा खोइ बाबा?
देखाऊ देखाऊ।
बाबा खोइ बाबा?
औँला मामुको औँला देखाउला।
आमामामा। सानी सानी अब मामु मामु खोइ?
मामु खोइ मामु?
मामु आमामामामामा।
देखाउन औँला देखाएको पनि।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको ट्याक्कसँग बिहानको 9 बजिरहेको छ। म चाहिँ रेडी भइसकेको छु। मेरो पछाडि दादे पनि पुरै रेडी भइसकेको छ होइन। उता फेरि खतरा ड्रेसअपमा हिँड्छ, म चाहिँ ए जस्तो भए त्यस्तोमा हिँडिदिइहाल्छु, मलाई त्यस्तो फरकै पर्दैन। अनि मात्रै हो नि अब टप प्यान्ट सर्ट अब जुत्ता कालो।
खतरा अरे। बेला बेला हिँडेपछि चट्ट
मेरो त यो के भन्छ यसलाई, यो ठुलो खालको बक्स पेन छ, रातो भए जस्तो यतिकैमा हामी चलिन्छ। सो दमक जान आँटेको अहिले चाहिँ। अनि त्यसपछि तपाईँहरूले हिजो हामीले के अरे जिप्सन लगाएको त थाहा नै छ होला होइन। अनि टक्क राति भइसकेको छ, त्यही भएर मैले देखाउन पाएको थिइनँ, तर आज चाहिँ भनेको देख्न सक्नुहुन्छ है त जिप्सन यस्तो।
मेरो कोठा चारतिर घुमाएर देखा।
यो चाहिँ दादेको कोठा ल, एकदम बवाल भएको छ होइन। यो माथि यस्तो कलरको सिल्भर कलरको छ, ट्याक्क रुम दामी दामी देखिँदो रहेछ नि यति हुँदा त। ल सही हो सही हो सही हो। त्यसपछि मम्मीहरूको पनि यहाँनिर, मम्मीहरूको पनि दामी देखियो है। हिजो राति पानी परेको थियो, मलाई पानी परेको पनि थाहा पाइनँ क्या, अब त्यस्तो साह्रो साउन्ड प्रुफ हुँदो रहेछ होइन। ट्याक्कसँगले मम्मीहरूको पनि यहाँनिर छ। अनि यो पङ्खा यहाँ एउटा बिम थियो क्या, यहाँनिर थियो, मम्मीले यहाँ सार्नु भएको छ, किनभने त्यहाँ माथिबाट त झुन्डाउने झुल लाउने अरे क्या। मम्मीले अस्तिदेखि लाउने लाउने भन्नुभएको, तर यो पङ्खाले गर्दाखेरि लाउनु भएकै छैन क्या। अनि त्यसपछि त्यहाँ ठोकिहाल्छ त, कसरी लाउनु त, पङ्खा त खोल्नै पर्यो राति। अनि त्यही भएर चाहिँ पङ्खा सारेर त्यहाँनिर लाउनुहुन्छ। अब भनेको ट्याक्कसँगले मेरो कोठामा जाउँ है त। मेरो कोठामा पनि कस्तो भएछ त सबैजनाले कमेन्ट गर्नु होला ट्याक्कसँगले। मेरो कोठामा पनि फुल भ्यू हेर्नु यहाँदेखि सर र दामी, सही हो सही हो। अब चाहिँ भनेको हामी ट्याक्कसँगले दादा र म दमक जान आँटेको। सो निस्क्यौँ भने दादा निस्क्यौँ। कस्तो लाग्यो अरे जिप्सन लाएर?
जिप्सन लगाएर एकदम गुमुक्क परेको, ट्याक्कसँग गडाङगुडुङ हावासावा पानी सानी केही नभइँदैछ, आनन्द सुत्दै निन्द्रा पनि बिहानको 9 बजीसम्म लाग्यो मलाई त नि। अरू बेला घाम चिरिक्कै लागेर तातेर टिन तातिन्थ्यो, फेरि टिन घामसाम केही लागेन, चिरिक्क पनि तातिएन भने। अनि एकदम आनन्दको निन्द्रा आयो, स्वर्गमा सुते जस्तो भयो। त्यसपछि सुत्यो 9 बजीसम्म उठेर अनि यसो खोलपानी दिएर अनि भाइले आज दमक जाउँ न जाउँ नखोज्यो। अनि चट्ट आफ्नो फेरि लुगा लाउन अलिक टाइम लाग्छ क्या, जुत्ता सुत्ता लाउन।
हो ल ल ल ल। अब चाहिँ भनेको हामी च्याटोसँगले निस्किन्छौँ है त।
ल अहिले चाहिँ हामी चट्ट दिदीहरू घर आइपुग्न आँट्यौँ, चट्ट यहाँनिर पसलमा। अब हल्का भान्जीले हल्का आश गर्छ नि त, अब मामाहरू आएपछि मामाले स्वस्ति मामाले सानो मामाले चट्ट ललिपप सलिपप के के ल्याइदिएको थियो। आज मेरो पालो, ए किटक्याट सिटक्याट चट्ट लिएर गइन्छ। दुईवटा माग्न,
दुईवटा पनि
एउटा दिदीलाई एउटा भान्जीलाई, दुई।
भान्जीलाई एउटा दिदीलाई लगिदिनु पऱ्यो नि त, दिदी भान्जीलाई नै होइन।
अस्ति तैँले के लगाइदिइस्?
अनि मैले त बिस्कुट लगेको थिएँ, किटक्याट खोजेको एकचोटि पाइनँ, त्यसरी चाहिँ ललिपप
ललिपप पनि भयो है, त्यहाँदेखि दुईवटा ललिपप हाल, दुईवटा चोको पनि हाल, दुईवटा किटक्याट हाल, दुईवटा।
ललिपप खान्छु नि त, ललिपप दुईवटा ललिपप चोको पनि दुईवटा।
ल अहिले चाहिँ हामीले चट्टसँगले किनिसकेको छौँ नि, चट्ट किटक्याट अनि ललिपप चोको पनि किन्यो। अब चाहिँ हामी जान्छौँ यहाँबाट, लगभग 2-3 मिनट मात्र लाग्छ। अब चाहिँ हामी गयौँ, चट्ट बिना घर आइसकेको छौँ। चट्ट हाम्रो भाइले यहाँ बाइक राखेको छ, अब हामी जान्छौँ माथि। अहिले चाहिँ चट्ट हाम्रो साना मामासँग बसिसकेको छिन् बिना दिदी।
यहाँ चाहिँ आएर फेरि जिममा अलिकति ढिलो भएछ, आउँदै हुन्छ अरे।
सानाले खान्छ यो?
ए खान्छ नि, ए अर्को पनि खान्छ, ललिपप पनि खान्छ,
खान्छ? अब पक्रियो त, कुन चाहिँ खान्छ? यो खान्छ कि
अरू लुकाइदिनु नि एउटा दिनु।
यो खान्छ? साना
यो चोको पनि खान्छ, भरे खान्छ। ल एकछिन अहिले मामुले खोलिदिन्छ, सुन्नु न। यो नि अबै अबै डर पो लागेको त मलाई त, सर्काउँछ त सानैले त।
हो,
के खाने? ललिपप ए त्यो पनि आम्मा सबै,
कुन चाहिँ खाने? यहाँ पनि छ भनेको,
यहाँ के छ नानीको बुद्धेमा?
यो पनि पक्रिने, यो पनि, यो पक्रियो,
यो पनि अहिले यो पनि अर्को पनि अर्को पनि।
यो पनि छ एउटा अझै, के छ अझै पक्रियो।
ल कुन चाहिँ खाने साने?
मलाई कुन दिने?
मलाई यो पनि यो पनि यो पनि दिनु न, यो पनि यहाँ मलाई।
सानाले सुरुवात चाहिँ ललिपपबाट गरिसकेको छ हाम्रो सानाले।
भर्खर खाना खायो किन त्यो गुलियो सुलियो किन अहिले खुवाउनु, अनि बरु यो ललिपप खाँदै गर्छु भनेर ललिपप
हेलो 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 हजुरहरू सन्चै हुन्छ भनिदिनु त।
त्यो एकछिनमा त भरे मिल्दैन सबै एकैचोटि।
यहाँ छ राखेको, यहाँ एकैछिन।
त्यो होइन, म चाहिँ ललिपप खानु।
ल अब चाहिँ हामी निस्किनु लागेको होइन, चट्टसँगले भिनाजु पनि आएर खानपिन भइसकेको छ।
ए मलाई लग्दैन,
यता हाम्रो दिजु पनि हो,
ए
झन्डै मलाई उडाइदिन्छ।
एकदम बिजी हो काममा।
बिजी हो नि हो मर्निङमा त म त एकदम बिजी। अब भाँडाकुँडा पनि घर सफा, लन्ड्री सन्ड्री।
ल एकदम गर्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो काम भनेको कुरो। ल हामी
म त घरको सिकुटी हुन आँट्छ नि गर्दा गर्दा।
ल अब हामी निस्किन्छौँ, म ढोक म पनि जान्छु
जान्दै
ए तँ जाने, बस्न बस, एकजना त मेरो साथी बस्दै आऊ न।
होइन, म एक्लै बस्नु ल ल लागेको, अब भरेतिर भेट्नुपर्छ। ल भरेतिर आउँछ होला।
हस्, छिटो काम सकेर आउनु।
Okay okay. भिनाजु र म चाहिँ गाडीमा, हाम्रो छोटा भ्लगर यता पछाडि बाइकमा आउँछ। चट्ट अब बाइक भन्दा नि गाडीमै एकदम सेफ हुन्छ नि त, एसी पनि खान पाइयो, घामबाट पनि बचियो।
एसी पनि खान पाइयो भन्न।
त्यस कारणले म चाहिँ गाडीमै चढ्छु चढ्दाखेरि। ल ठिक छ, अब हामी गयौँ दमकको चोकतिर। चाहिँ हामी चट्टसँग चोक आइसकेको छौँ। हल्का यहाँ चोकमा बाइक सर्भिस गर्नु भने चाहिँ अलिकति के के अब हुन्छ नि त, अब मान्छेसँग किनेको बाइक अलिकति केही न केही हुनसक्छ, त्यस कारणले गर्दा चट्ट अब बाइक सर्भिस गरेर ट्याक्क कुदाउनुपर्छ। त्यस कारणले गर्दा सर्भिसको लागि आइएछ होइन।
भन्नु पऱ्यो नि त।
कस्तो केटा ठिकै नि, त्यसै नि।
हजुर कुरो यस्तै हो। हेरौँ बनाइ यो सर्भिस गरेर चाहिँ कस्तो देखिन्छ बाइक होइन, एकदम A1 बनाउने कोसिस गर्छौँ हामी, त्यही नै हो। ल भिनाजुलाई भेट्यौँ, भिनाजु आउनुभयो, दादा छोरी गाडीमा हो नि त, छोरी गाडीमा जर्मन गाडीमा भने गाडीमा भने हो।
अब गाडी भित्र चाहिँ कहाँ बाइकमा हाम्रो घाम पानीले छ। दिउँसोको टक्क 1 बज्न लागिसकेको छ, अनि हल्का भोक लागे जस्तो पनि भयो। चक्क टक्क तिनजना हामी निस्किसकेको छौँ। आजको मौसमको कुरा गर्दा भनेको आजको मौसम एकदमै फेरि चिल्याक्स छ, हावा चलेको छ, घाम त्यस्तो लागेको छैन।
ए बवाल हावा चलेछ बाहिर,
के छ हाम्रो छोटा ब्लगरको खबर?
एकदम ठिकै छ, एकदम बिन्दास छ। यसरी अब बाइक छोडेर गाडीमा आइयो फेरि,
तेरो त रात छ नि, कहिले गाडीमा, कहिले साइकलमा, कहिले बाइकमा, पैदल पैदल।
कहिले पैदल, सबै कुरा चाख्नुपर्छ क्या, गाडी बाइक पैदल सबै कुरा।
ठिक छ ठिक छ
त्यही हो कुरो। ल अहिले चाहिँ हाम्रो ट्याक्कसँगले थुक्पा नि आइसकेको छ, एकदम यमी यमी दामी देख्न सक्नुहुन्छ कि कस्तो लाग्यो, कस्तो रहेछ?
ठिक छ, मिठो छ।
अलवेज मिठो, यहाँ त जहिले मिठै त हुने हो होइन, आज नि उही टेस्ट हो।
हाम्रो सधैँ आउने ठाउँ यही नै हो प्रायः होइन, दमकमा खाजा खान लागि। चट्टसँगले थुक्पा हानिँदैछ अहिले। अघि मोमो एक्लै खाने हो, यति हानेपछि चाहिँ भरे बेलुकालाई सम्मलाई पुग्छ काम।
मोमो एक प्लेट हाल्यो पुग्छ। अनि अब भिनाजुले त खान मिलेन, भिनाजुको पुरै हार्ड च्यालेन्ज छ 100 डेजको होइन। अनि अब हामी चाहिँ खान्छौँ, भिनाजु त अगाडि बसिराख्नु भएको छ, पर्खिनु पऱ्यो नि त। यहाँ हामी फेरि खाने, फेरि भिनाजु हेर्ने त भएन, त्यही भएर भिनाजु उता पनि हुनुहुन्छ, हामी चाहिँ यहाँ बसेर खाजा खाँदैछौँ। सो खाजा खाइसक्छौँ, त्यस पछाडि हामी फेरि जान्छौँ चोकमा।
अहिले चाहिँ बेलुकाको लगभग लगभग 4 बजिसकेको छ। हामीले हल्का यताउति दमक काम थियो, बाइक सर्भिस गरियो, दामी गरियो।
बाइक बनायो बाबा।
अब लगभग लगभग 6 महिनासम्म बाइकलाई केही नै हेर्नु पर्दैन, चट्ट सब टटफट बानिसकेको छ। अब सिर्फ भनेको तेल हाल्ने, बेला बेला के भन्छ त्यसलाई Oil change गर्ने, त्यति हो काम, अरू केही पनि छैन।
Well train.
अहिले चाहिँ हामी घर फर्किँदैछौँ, म र भिनाजु गाडीमा छौँ, हाम्रो केटो पछाडि बाइकमा आउँदै होला, खै देख्छ देख्दैन, पछाडि आउँदै होला। अब हामी घर जान्छौँ। यस्तै यस्तै भयो आजको दिन, यस्तै गरेर कट्यो। ल ठिक छ।
सो र गाइज अल चाहिँ भनेको यहाँनिर ट्याक्क दमक भिनाजुहरूको घर आइसकेको छौँ। बेलुकाको लगभग 5 बजिसकेको छ। अब चाहिँ हामी घर निस्किनु पर्ने होइन। ट्याङ्गसँगले सानी पनि बसेर यहाँ ट्याङटुङ ट्याङटुङ गर्दै बसिराख्नु भएको छ।
के हो भन्देऊ न, के हो मामा भन्देऊ न, के हो भन न। ए त्यसो गर्नु हुँदैन,
ए नाना उठाउनु हुँदैन? हेलो खोइ त अनि बोल्नु।
के हो भन्देऊ न।
यो साना को हो त मान्छे? उयो मान्छे को हो साना?
को हो
मामा बाबा खोइ, बाबा बाबा खोइ, बाबा आमामामा सानी सानी अब मामु मामु खोइ,
साना बाबा खोइ? देखाऊ देखाऊ। औँला मामु मामुलाई देखाउला।
मामु खोइ मामु
मामु आमामामामामा ऊ देखाइरहेको छु त
देखाउन, औँलाले देखाएको पनि कसरी देखाउँछ उनीहरूलाई
दे
मैले।
भिडियोमा।
मामा खै साना,
सानी मामा मामा खोइ,
मामा खोइ अरे।
मामा खोइ मामा?
मामा मामा भन्न जानेको छैन।
यता मामा।
ओ यो घडी ल ल ल घडी।
मामु र मामा उस्तै छ नि त। मामा खोइ ठुलो मामा, हिमाल मामा खोइ? सागर, सागर अरे नानी
ए मेरो छोरालाई
सानी मामा मामा त मामु हो, मामा खोइ,
सानो खोइ मामा खोइ मामा? मामा त मै अरे छैन, घडी घडी हेर्दैछ लाखो।
मामा खोइ। ल अब चाहिँ हामी पनि च्याट्टसँगले घर निस्किनु पर्ने। भिनाजुलाई दिनभरि नभेटेको यहाँनिर भेटेपछि पुरै रमाएर खुसी हुँदै माथि माथि बसेको छौँ यहाँनिर।
बाउचरको प्यार, बाउचरको प्यार हुँदैछ यहाँ नि।
वा वा बा घडी लगिदिने, लगिदिने घडी।
ल अँ छोरी, तिमी अब एकछिन म घुम्न लान्छु तिमीलाई म, ल।
ल सानी बाई बाई, ल बाई
आमा।
जाने हो र होइन, बस्नु भन न।
जाने होला।
सानी टाटा टाटा गर्नु न यता छिटो,
होइन भन्दैछ सानोले, बस्नु भन्नु न सानो। सानो बस्नु मामा भनिदेऊ नि यहीँनिर।
टाटा गरिदिनु मामालाई, मामालाई tata गरिदिनु।
Tata
Bye bye.
Tata Bye bye go.
Bye bye. ल अब चाहिँ हामी च्याट्टसँगले निस्केको, रात पर्न आँटिसक्यो, 5 भइसक्यो।
नजाऊ अरे, नजाऊ अरे।
सानी बाई बाई।
बाई बाई गरिदियो मामालाई, बाई बाई छोरी, बाई बाई गर्दै छिटो, बाई बाई गर्दै,
ल भिनाजु दिदी सानी सबैलाई जानलाई बाई बाई टाटा।
बाई गर्न मानेन उसले।
बाई बाई ल बाई।
ओ गरिन्, ल। अहिले चाहिँ हामी घर आइसकेको छौँ, लगभग अहिले बेलुकाको 6 बज्न आँटिसकेको छ। अब घरको च्याट्टसँगले कामहरू गर्नु पऱ्यो, पराल सराल हाल्नु पऱ्यो, पानी सानी के छ कसो छ डेली दिनभरिको भएन सबै कुराहरू गर्नुपर्ने छ। अनि त्यही नै हो, अहिलेको वेदर चाहिँ यस्तो छ, हल्का साँझ पर्न आँटे जस्तो भइरहेछ होइन, कालो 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 भइरहेछ। लगभग अब एकछिनमा चाहिँ साँझ पनि पर्छ होला। सो आजको भिडियो अब यस्तै भयो, बाहिर खासै घुम्न पाएको छैन होइन, किनभने यत्तिकै भइरहेको छ। हिजो यता जिप्सन लगाइयो, यता आज उता गइयो, अनि त्यस्तै त्यस्तै भइरहेको छ। अब नेक्स्ट भिडियोदेखि चाहिँ एकदम बवाल बवाल घुमेको भिडियोहरू आउनेछ। सो त्यही नै हो गाइस होइन। सो आजको भिडियो यति नै छ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। So thank you so much guys, bye bye.